नआउनु फेरि, नआउनु फेरि। ल ल ल, आमा डेन्जर हान्थ्यो त के हो? ल ल, ठाउँ त के अनबारकै ठाउँमा ल्याइदियो तिनीहरूले त। ओहो चौरहरू रहेछ त यहाँ त, धेरै पो भित्र आयो नि हामी। आमा गाडी आइरहेछ यार। चलो भाइ लोग, जाउँ जाउँ जाउँ। सो हेलो नमस्ते केटाकेटी हो, के छ खबर? आशा छ सबै सन्चै होला। म पनि एकदमै सन्चै छु केटा हो। अनि हेर फेरि पनि निस्किसकेँ नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्नको लागि। हाम्रो केटाहरू यता भेट भइसकेको रहेछ, जाउँ न त मासतिर भन्न थाले केटाहरूले। फेरि म पनि हिँडिहाल्ने, म नि मातिने केटा हो है। चट्ट लगाएर डेस्टिनेसन हाम्रो फिक्स छ, घुमघाम नगर्ने तेल सकाउने हिसाबले हामी चाहिँ निस्किसक्यो होइन। टक्क लगाएर एलेक्स सम्धि र विशाल अनि हाम्रो मामा अगाडि छ, हाम्रो सबिन सम्धि भइहाल्यो। हामी चारजना यहाँ निस्किसक्यो। माथि गएर ओमदाई भेट हुन्छ अनि अरू केटाहरू पनि भेट हुन्छ होला माथि गएर। अनि त्यहाँबाट चाहिँ हामी पिचतिर जानुपर्ने हुन्छ, पिचतिर केटा हो है। विशालले अड्याप्टर हालेछ केटा हो, उसको अब भिडियो चेक गर्नु पऱ्यो होला नि, क्वालिटी चेक गर्नुपर्ने होला, त्यही भएर मिटअप सिटअप हानिदिएको रहेछ केटाहरूले। ठिक छ ठिक छ ठिक छ ल। अलिकति लन्च हान्न जान्दैन कि मैले, त्यही भएर नि गाह्रो पर्छ केटा हो है। पछाडिको ब्रेक पनि पुरै गइसकेको छ, अस्ति सर्भिसिङमा हाल्नुपर्ने हालेन कि मैले, सोरुममा गएर हाल्नुपर्छ भनेर बाहिरको डिस्प्याड हालेको, ब्रेक नलाग्ने छिटो हिट हुने के। यो ब्रेक प्याड सेक प्याड हान्ने बेलामा चाहिँ होइन ज्यान जा अब यार, यति दुइटा औँलाले गरेर जोगिरहेको हुन्छ होइन। त्यही भएर डिस्प्याड चाहिँ अरू जे जसोकै गर होइन, डिस्प्याड बाहिरकै नहाल, डिस्प्याड टायर। ओमदाई पनि भेट भयो, अरू को छ र? ओमदाई मात्र हो। अब केटाहरू सबै राजा 101 छ यार, लास्टमा हुने त म एउटा हो कि, अगाडि पठाएर काम पनि छैन यार। थ्याट माचुली आम्बो, ए रन क्या रन्किरहेको छ, रन्किने चाहिँ केटाहरू। हो पाँचवटा रहेछ नि, दुईवटा 220 अनि एउटा एफजेड भइहाल्यो, अनि एउटा 150 अनि एउटा एनएस। ए बबाल हो बबाल हो बबाल। रफ चाहिँ जानु हुँदैन होइन। चार पाँचैजना 101 छ है, सबै उस्तै उस्तै छ कि होइन। अनि बिस्तारै जाउँ भने नि कहाँ, जसले बिस्तारै जाउँ भने त्यही बिस्तारै हुन्छ, त्यही भएर जो सक्छ त्यही राजा, छोड्ने होइन माटोक्ने। गयो गयो गयो, पछाडि हेर्दै गयो नि। ए सुताइ त डेन्जर दिने हो नि केटाहरूले फेरि। यसरी चाहिँ ब्लाइन्ड जानु हुँदैन यार, खत्तम हुन्छ माटोक्ने। यसरी गयो भने त ड्याङ्ग ठोकिहाल्छ नि यार। अगाडिले अर्कोले छेकिरहेको हुन्छ, छेकेपछि त नि के आयो थाहै हुँदैन। अगाडि हेर्दा हेर्दै माथि त सिधै माथि भगवान् हेर्नु पुगिरहेको के। आम्मामा हेर चारजना चार लेनमा।
ओमदाइ नि रकेट हो नि।
आमामा छोड्न ए बाटो, विशालले बाटो नछोडेर ल्याङ हो कि मलाई। ए चाकुपात चाकुपात चाकुपात, तिनीहरू ब्रेक हानेर बसिरहन्छ। लामा यसलाई ठाउँ दिन्छु भनेर होला, लामा दिने ठाउँ चाहिँ। ओए मलाई ठाउँ नदिने, तिमीलाई ठाउँ दिन्छु म। ओभरटेक त गरेरै दिने होइन भने त माटोक्ने। आमा गाडी आइरहेछ यार। 220 भर्सेस एनएस पऱ्यो हो के हो? मा टोक्ने यहाँ त चेताइदिइहाल्छु नि यसलाई। मा टोक्ने यसलाई त यी हो भने डेन्जर च्याता लाने हो के। ए एक मिस उड्यो।
एलेक्स सम्झी आइरहेको छ। होइन होइन, यहाँ त पठाइदिनु पर्छ यार। ओए ओए ओए, झन्डै जो त्यहाँ यार। ओम दाई अलिक पछि नै छ यसलाई। ए ओम दाई त अगाडि गइसक्यो, विशाल छ नि पछि त। आमामा ओए खाल्टो कत्रो खाल्टो खाल्टो यार, ठ्याट टोक्ने। ओए कस्तो सुताएर भने विशालले यार। पठाइदियो विशाललाई पठाइदियो। ए यतै हो यतै हो यतै हो, रोकिदियो। केटाहरूले डेस्टिनेसन चाहिँ बबाल बबाल भेटा हुन्छ के कहिले कहाँ लान्छ कहिले कहाँ लान्छ होइन। केटाहरूको पछि पछि मात्रै हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ, कहाँ कहाँ पुग्छ पुग्छ भनेर। ल खतरा खाले ठाउँ रहेछ यार, चौर हो के हो त? मैले मन्दिर भनेर चौर पो रहेछ यार। डेस्टिनेसन चाहिँ केटाहरूले देखा हुन्छ कहाँ कहाँ हो कहाँ कहाँ हो, त्यो हुँदैन। अब हाम्रो त यतैको हो नि त, त्यही भएर हामीले चाहिँ आम्बारोम ड्रिफ्ट। हजुर कस्तो पड्क्या यार, खै त एकछिन है। ल प्लट पड्किन्छ होइन, कस्तो बबल पड्किरह यार। ल ल खतरा पड्किरहेछ त। है हामी चाहिँ यहाँ निस्किन लाग्यो। यहाँ नि यस्तो ठाउँ रहेछ यार, थाहै थिएन कि। चट्ट मान्छेहरू आउने बस्ने। अहिलेसम्म त यहाँ आइमेहरू कति धेरै थियो कि, आयो भन्दा नि यता चेलीबेटीहरू समो समो यताउता हुँदैछ। केटाहरू लाग्दिसक्यो कि, मेरो झन् क्यामेराको यो मिलाउनु पर्छ नि त, माइक साइक चल्दैन, यताउता हेर्नुपर्छ। केटाहरू लाग्दिहाल्यो मलाई छोडेर। अनि अगाडि आउँदैन कुरुनु भएको छ अरे, त्यही भएर मात्र हो। ए रन्किनु पऱ्यो अब, बिस्तारै गयो भने फेरि धुलो खाँदैन नि त, कुरो त्यो हो नि त। केटाहरू छोडेर हिँडिदिन्छ, ऊ यसो टायरको डोम हेरेर हिँड्नुपर्ने हुन्छ कि, कता गयो गयो अब थाहै छैन कि। खाल्टो नि यस्तो खाल्टो छ यार, कहाँ गयो गयो अब केटाहरू। छ्या यस्तो बेहोर त नदेखाए भए हुन्थ्यो नि। अब कहाँ जाने पनि थाहा छैन, कहाँ गयो पनि थाहा छैन कि। यस्तो पाऱ्यो भने म फोन गरिदिनँ, म त हिँडिदिने घरतिर, म त घरतिर हिँडिदिने। जाने हो माइसम्म जान्छु, भेट्यो भने भेटिहाल्यो, भेटेन भने घरतिर हो केटा। फोन गर्दिनँ म, फोन गऱ्यो भने चाहिँ उठाइदिने हो। छोडेर हिँडिदिन्छ यार, कता गयो गयो अनि कता खोज्नु नि त म अब। ए यहीँ रहेछ ल, नत्र त म त हिँडिसकेको थियो। एलेक्स खै त, हामी माथिबाट फर्केर आइदिएको फेरि एलेक्सन नगएर। जाउँ जाउँ हिँड, अनि फर्केर आइदिएको फेरि। यो फेरि त्यो ऊ बुढाहरू दौडिरहेको हुन्छ। यो अस्ति नै यहाँ यतापट्टि त्यो टोखामा एक्सिडेन्ट भएको थियो नि, त्यो पनि टोखामै पर्छ कि। त्यही भएर अहिले ग्रुप राइड हिँड्नै दिँदैन कि यो एरियामा चाहिँ। त्यही भएर मलाई डर लागिरहेको छ कि। क्यामेरा लिएर हुन्छ नि, मोबाइलमा क्यामेरा लिएर हिँड्नेहरूलाई नि ल्याङ गरिरहेको छ कि लोकलहरूले। अनि त्यही भएर मलाई चाहिँ डर लाग्छ, केटाहरू रन्किरहेको छ यार। त्यो टोखा काट्नेदेखि मलाई होइन, त्यो टोखामा भएको काट्नेदेखि मलाई केटाहरू दुईजनादेखि तिनजना हिँड्नै डर लागिरहेको छ कि। यस्तो पागल दौडिन्छ यार होइन केटाहरू। अनि के हो के हो अब, विशाल अगाडि दौडिसकेछ। र दौडिरह विशाल र आमै एलेक्सन दौडिरह विशाल र आमै एलेक्सन चाहिँ ओभर लेन गयो, धन्नै हान्दिया। आमै चारजना पाँचजना आएर कोहीमा एलेक्सन चाहिँ झन्डै च्या त भयो। हेर यसले पछाडि पठाएर यसलाई म अगाडि जानु दिउँला भनेर होला, यसलाई अगाडि जानु दिउँला भनेर होला। ओ यो बाटो फेरि म हिँडेकै छैन कि एकचोटि नि, पहिला पहिला एकचोटि एकचोटि आएको थियो।
धुलो रहेछ नि, धुलो रहेछ नि लास्टै।
एकचोटि एकचोटि आएको थियो बाटो, त्यतिखेर यो बाटो बनाइ थिएन। हेर अफरोडले गर्दा हो, माटो अगाडि जानु पाएन, नत्र यसलाई मैले अगाडि जानु नदिउँ भनेर गरेँ हो। आमामा उहिले हाने यिनीहरूलाई अब खुवाउनु पर्ने हुन्छ धुलो। ओम्दा अगाडि रन्के रन्के, म पनि रन्के रन्के हो। अब दुईले नै प्याक गरेर हिँडिदिने हो कि। धुलो खाएर तिनीहरूले।
आएर भने तिनजना लाइन।
यो बाटो पनि अलिअलि याद छ केटा है, अलिक खुङ्खारै खाले याद छ कि जमानाको।
के हो झुरुक झुरुक हान्छ त अहिले त। के भन्छ यो आरडी लेजेन्ड भ्लगमा गयो हुन्छ है, आरबी लेजेन्ड, आरबी लेजेन्ड। ठ्याक्कै त्यसले मलाई पछाडिबाट सुट हानिरहेको छ, मैले केटाहरूलाई अगाडिबाट सुट हानिरहेको छ कि। झन् माथि माथि आयो, झन् गर्मी हुन्छ त। म यहाँ यो बाटो त पहिल्यै हिँडेको छु त यार, पहिलाको भ्लगमा छ क्या मेरो, 2-3 वर्ष अगाडिको भ्लगमा यहाँ झन्डा पार्क त्यतिर बनाउँदै थियो, 1-2 वर्ष अगाडि त्यतिखेरको भिडियो छ क्या मसँग, युट्युबमै छ होइन, अपलोड गरेको छ। पुरानो भिडियो पनि चट्ट गएर हेरिदिनुपर्छ, मजा आउँछ। काभ्रेस्थली शान्तिधाम भन्ने चाहिँ यो शान्तिधाम यही हो। झन्डा पार्क चाहिँ अलि माथि पर्छ कि। यिनीहरू चाहिँ हिजो आएर रहेछ यता, म त फेरि जमानामा आएकोदेखि आएकै छैन कि। बालुवै बालुवा छ यार, चिप्ल्यो भने कम बिजोग हुन्छ। यता गयो भने चाहिँ शान्तिधाम है, अनि यहाँबाट माथि चाहिँ झन्डा पार्क। हो धुलो खुवाउँछ कि के हो यार, उकालो नि ठाडै उकालो यार, बाटो नि पुरै उगे बालुवा भएको। अहिले आउने बेला कम गाह्रो हुन्छ, जाने बेला त जसो तसो गइयो। गर्मी पनि त्यस्तै गर्मी छ के। केटाहरू पछाडि आएर चाहिँ यिनीहरूलाई ओभरटेक गर्नु दिनु हुँदैन कि, धुलो खान्छ है फेरि। केटाहरूलाई धुलो खान दिने होइन नि, खुवाइदिने हो नि बरु, खुवाउने गर्ने होइन नि। एकबाट दुई हाल्न मिल्दैन यार, गियर मिस हुन्छ कि एकबाट दुई हाल्दाखेरि। बालुवामा चिप्ल्यो भने कम नमजाले लड्छ यार, घाउसाउ दुख्ने यता हुँदैन भयो नि, खत्तम गर्छ बालुवा, धुलै धुलो हुन्छ कि, लुगा फोहोर हुन्छ कि। कति छिटो आएको यहाँ यार, नाटक नि। आम्बो यहाँ त चुरुन चुरुन लु, एकछिन बसौँ न यहाँ है। भ्यू चाहिँ बवाल देख्ने रहेछ। सम्धिहरू आउँदैछ कि केटाहरू आएको छैन, एकजना विशाल आउन बाँकी छ अझै, अनि सन्दीप हो। शान्तिधाम बवाल देखिरहेछ यहाँबाट। बालो ठाडो यार, बालुवाको माटो। बाटो चाहिँ यस्तो छ केटा है, उकालो ठाडो उकालो, अफरोड चाहिँ पुरै। डेस्टिनेसन राम्रो भएको ठाउँमा बाटो कहाँ राम्रो हुन्छ र। केटाहरूसँगै हिँड्दा रहेछ धुलो खाँदै, म चाहिँ बिस्तारै आइरहेको कि। सो हामी चाहिँ झन्डा पार्क आइसक्यो है। झन् ए चिप्ले, कस्तो चिप्ले यार। त्यहाँ अगाडि हो केटा, त्यहाँ गएर बसेको छ, के छ कन्डिसन त बसिरहेको छ। त्यस्तोहरू पनि बनाएछ कि यहाँ त। सो हामी झन्डा पार्क आइसक्यो है, अझै जानुपर्छ कि हो ब्रेकको। ए त पहिला तानेछ नि, खतरा मार्बल छ भनेर खतरा बनाएछ नि। 100 रुपियाँ चाहिँ डेन्जर छ कि यहाँ। नआउनु फेरि, नआउनु फेरि, ल ल ल। आमा डेन्जर हान्थ्यो त के हो। अगाडि अगाडि हिँड्दा चाहिँ गरिम भएर केटाहरूलाई शीतल खोज्दै हिँड्या। भयो यहाँ त टाढा हालेर खतरा बनाएछ यार, बवाल हो बवाल। ल धुन्द धुन्द आइरहेछ न त, टक्क लगाएर ऊ पनि हुन्थ्यो यार, भ्यू बवाल देख्थ्यो। हिँड्दै गयो भने तल रोडमा पुग्छ ठ्याक्क अघि हामी आएको रुटमा मैले देखाएको थियो। केटाहरू उफ्रिरहेको छ यहाँ, ल ल ल सम्झिले छेक्दैन ठ्याक्कै। हामी चाहिँ यो तल सल्लाहको रुखभन्दा पनि त्यहाँ होटल रहेछ एउटा, त्यहाँ बस्यो, चिज खायो। अनि लास्टै गरिब चाहिँ पोलिरहेको छ, यो सबै पोलिरहेको छ, कालो जाने यार, कम साइको भइरहेछ त। त्यहाँबाट आयो मासतिर। अब चाहिँ हामी कता जङ्गल जाने भने कता जाने भनिरहेको थियो, जङ्गल जाने कता जाने भनेर भनिरहेको थियो, कता हो हेर्नुपर्ने हुन्छ है। खतरा घाम चर्किरहेको, आउने बेला गर्मी भइरहेको थियो, तल गएर बस्थ्यो कि हामी चाहिँ। अहिले चाहिँ ठिक्क घाम पनि मधुरो मधुरो भयो। जङ्गल लान्छ कि यिनीहरूले कहाँ लान्छ, जङ्गलभित्र जाने, जङ्गलमा कहाँ बाटो छ अरे जाउँ भनेर भनिरहेको थियो। गइदिएको भने कहाँ हो कहाँ हो थाहा छैन मलाई। छिरायो त केटाहरूले कता कता छिराइ छिरायो यार, धुलै धुलो हुनु पछि पछि पऱ्यो छ्या माटोक्ने। आम्मा के हो जङ्गलतिर दौडिरहेको छ त केटाहरू त, बाटै जङ्गलमा हो के हो यो? बवाल आउने रहेछ है भ्यू सिन चाहिँ च्याट्ट जङ्गलको बिच बिचमा दौडाएर बाइक चाहिँ के हो काण्ड थाहा छैन मलाई नि। ए मान्छेहरू हिँडिरहेछ त, त्यसलाई अगाडि हिँड्ने मलाई अगाडि हिँड्ने यार, ऊ कन्टेन्ट पाउँछ भनेर होला।
आइज नचढिरहेको डबल छ नि त। थेट हिँड्न नि नमजा आउने कि त्यही भएर। के भयो के भयो यता, के भयो सम्झी? अरे ब्यारेक स्यारेक रहेछ, आर्मी आयो भने ल्याङ हान्छ अहिले। हुन त केही फरक पर्दैन, लाउड पनि छैन, कागजपत्र सब ठिक छ पो। ठाउँ त के अनबारकै ठाउँमा ल्याइदियो तिनीहरूले त। ओहो चौरहरू रहेछ त यहाँ त, धेरै पो भित्र आयो नि हामी। आमै आमै चढाइसक्यो, अघि चढाइदिएँ, म यता जान्छु अब शीतलमा। ओहो यहाँ त मासतिर चाहिँ के छ? यताबाट झर्ने ठाउँ बवाल रहेछ, यहाँबाट झर्नुपर्छ अहिले। कहाँ पुग्ने हो थाहा छैन, जान चाहिँ गइरहेछ। इलेक्सन चाहिँ अगाडि अगाडि दौडिरहेछ, केटाहरू चाहिँ तल बसिसक्यो फेरि। हेट बसेर लास्टै गाह्रो हुन्छ कि यस्तो। जाउँ जाउँ त्यहाँ माथिसम्म कहाँ पुग्दैछ र? धुलो खुवाइदियो कि लु अरूभन्दा यार। च्याकले झ्याक्ने सेम झ्याक्ने आप आमै झन् उडे उडे भएर अब। ल ल ल बाटो घुमाउने ठाउँै नपाइदिरहेर के प्रो प्रो। हँ पुग्न चाहिँ कहाँ पुग्ने हो थाहा छैन यार, हिँड्दा छ अझै। जानु नआउने ठाउँ रहेछ नि, मार्छ अहिले फेरि। ए लिएर खत्तम भयो कि बाइकले। हो ब्यारेक रहेछ, नजाउँ यता, ब्यारेक रहेछ यता चाहिँ, यता आउनु भएन। सैनिक इलाका रे, थाहा थिएन नि त। ओल्टो खान्थ्यो भने भ्याएन नि, यस्तो धुलो खायो कि। अच्छा यहीँबाट सम्झी, यहीँबाट ल। होइन होइन जाँदैन जाँदैन, झन्डै लग्दै भनिदिएको मात्र झन्डै लग्दै यार। माथि नि मार्न चाहिँ। यहीँबाट यहीँबाट जाउँ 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 भने जाउँ, जानु जाउँ, केही हुँदैन। आमै आमै सिसाको बोतल रहेछ अरूभन्दा। कता माथि? म गाडी गुडाउँदै म धुलो उडाउँदै यस्तै छ पारा। ला आमा माथि त बोकेर झरेर केटाले बाइक त्यहाँ। ल ओ जङ्गलको बिचमा यस्तो छ यार। ल जङ्गलको बिचमा यस्तो छ कि आर्मी क्याम्प रहेछ माथि। ठाउँ ठाउँमा छ के चराउने ठाउँ जस्तो छ कि। ए भैँसी रहेछ त्यहाँ। बाटो अब कता छ भने थाहा छैन कि, यत्रो छ। चट्ट लाएर हामी चाहिँ यहाँबाट निस्किसक्यो। यहाँ चाहिँ हामी यो ठाउँ चाहिँ कहाँ हो भने झन्डा पार्कबाट सिधै माथि आएर जङ्गलतिर जाने बाटोमा एउटा सानो बाटो रहेछ, त्यता छिर्यो भने चाहिँ यहाँ आइपुग्छ कि। धुलो चाहिँ बवाल छ है, अलिअलि खाएर केही पनि हुँदैन। अब